नमस्कार, सिक्किम राज्यको पर्यटनलाई लिएर यो विशेष रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ पहल राई र म अहिले पाक्योङ बजारदेखि केही टाढामा अवस्थित याक्तेन भिलेजमा छु, जहाँ सिक्किम राज्यकै सबैभन्दा पहिलो डिजिटल नोम्याड भिलेज उद्घाटन भएको छ, जसलाई नाथाङ माचोङ निर्वाचन क्षेत्रका क्षेत्र विधायकले गर्नुभएको छ भने यो क्षेत्रलाई भारतकै सबैभन्दा पहिलो डिजिटल नोम्याड भिलेज भनी पनि दावी गरिँदैछ। र आजको यो विशेष रिपोर्टमा हामी बुझ्नेछौँ कि आखिर डिजिटल नोम्याड भिलेज भनेको के हो र यसले कुनै एक क्षेत्रको पर्यटन विकासमा कस्तो मद्दत पुर्याउँछ। विशेष रिपोर्ट। क्षेत्रको पर्यटन विकासमा अर्को माइलखुट्टी तय गर्न लागेको छ नाथाङ माचोङ निर्वाचन क्षेत्र अन्तर्गत पर्ने सानो गाउँ याक्तेन। एक दशक अघि पर्यटकहरूको लागि होमस्टेज मार्फत दैलो खोलेको याक्तेन अब सिक्किम राज्यकै पहिलो डिजिटल नोम्याड भिलेज बन्न पुगेको छ, जो सम्भवतः भारतकै यस प्रकारको पहिलो भिलेज भनी दावी गरिएको छ, जसलाई क्षेत्र विधायक पामेन लेप्चाले सोमबार उद्घाटन गरेकी छिन्। अनुकूल अनि स्वच्छ वातावरण, मनमोहक दृश्य र उत्तिकै उत्कृष्ट हस्पिटालिटीको साथ अब यो गाउँ नयाँ किसिमका पर्यटकहरूलाई स्वागत गर्ने तयारीमा लागि परेको छ। साधारण भाषामा भन्नु हो भने डिजिटल नोम्याड भिलेज भन्नाले यस्तो गाउँ बुझिन्छ जसमा पर्यटकहरू हप्तौँ त कहिले महिनौँ आफ्नो काम लिएर बस्नको लागि आउने गर्छन् भने आफ्नो काम प्रायःजसो अनलाइन मार्फत गर्ने गर्छन्, जसको लागि पर्यटकहरू बसेका होमस्टेजमा निरन्तर बिजुली, वाइफाई र पानी जस्ता सुविधाहरू आवश्यक पर्छ।
यसको भिजन हाम्रो जो माननीय मुख्यमन्त्री साहबको जो भिजन हुनुहुन्छ वान फ्यामिली वान अन्टरप्रेनरको, त्यसलाई हामी अगाडि बढाउँदै यो भिजनको बारे, यो प्रोजेक्टको बारेमा सोचिरहेको थियो। हाम्रो सिक्किममा यस्तो छ कि निकै अपर्च्युनिटिज छ एम्प्लोइमेन्ट जेनेरेट गर्नु लागि, तर अहिलेसम्म हामीले त्यो गर्नु सकेन। तर हामीले के सोच्यो भने tourism is one of the plus points of a state. अब यो टुरिज्मको एरियामा हामी कसरी सिजनालिटीलाई हटाएर यो रेगुलर टुरिस्टको इन्फ्लो गर्नु लागि हामी के के गर्नु सक्छौँ, सो त्यो सोचेर हामीले सोच्यो कि डिजिटल नोम्याड्स को हुन्छ भने digital nomad is a person जसले कामको लागि आउँछ, घुम्नु लागि आउँदैन। उसले एउटा बस्नु लागि एउटा ठाउँ चाहिन्छ अनि राम्रो इन्टरनेट चाहिन्छ, त्यति मात्रै हो। अब सपोज हामीले यो फेसिलिटी एउटा गाउँमा दियो भने त्यो डिजिटल नोम्याड यहाँ लामो समय लागि बस्नु आउनु सक्छ भनेर हामीले यो सोच लिएर यो प्रोजेक्टलाई अगाडि बढायो। यसको हामी 3 सालको प्लान गरिरहेको छु। सो अब हाम्रो भिजनमा यही छ कि सबैभन्दा पहिला त हामी याक्तेन भिलेज जहाँ हामी यो पाइलट चलाउँदैछौँ, यसलाई हामी एकदमै मोडल डिजिटल भिलेज बनाऊँ। सो हामीले क्लेम गर्दैछौँ कि this is India's first digital nomad village. त्यसलाई यता सबै एकदम राम्रो फेसिलिटी दियोस्। Then यहाँ हामी कोहट पनि बोलाउँछौँ। कोहट मतलब हामी 20-20 जनाको एउटा राम्रो अलग अलग एरियामा काम गर्ने मान्छेहरूको ग्रुप्स बोलाउँछु, उनीहरूलाई मेन्टर गर्नु लागि 3 जना मेन्टर्स पनि बोलाउँछु। यो फर्स्ट कोहट एउटा फेस्टिभल जस्तो हुन्छ, नोम्याड फेस्टिभल जस्तो, यो अक्टोबर महिनामा हुनेवाला छ। सो 5 अक्टोबरदेखि 12 अक्टोबरमा यो हुनेवाला छ। त्यो तर चल्दै बस्छ, तर त्योसम्म यो नयाँ नयाँ डिजिटल नोम्याड पनि आउँदै बस्छ। अनि 3 सालको हामीले प्लान गरेको छौँ। सो हामी सबै यहाँको इन्फ्रास्ट्रक्चर अपग्रेडेसन, यहाँको मार्केटिङ, यहाँको सबै फेसिलिटी जे जे चाहिन्छ त्यो सबै हामी प्रोभाइड गर्नेवाला छौँ।
सर, यो one of the ambitious project रहेको छ है, but there are challenges also like electricity भयो, रोडको कुरा छ है, यसलाई लिएर पनि के पहलहरू हुनेछ?
यस, राइट। ये हामी कोसिस गर्दैछु। अब जस्तो तपाईँले बत्तीको कुरा गर्नुभयो, सो हामीले सबै जग्गा इन्भर्टर्स लगाइरहेको छु। सो यहाँ टोटल 8वटा अलग अलग होमस्टेज रहेछ एउटै गाउँमा। यो सबैलाई हामी एउटा अम्ब्रेलाको भित्र, नोम्याड सिक्किम भनेर त्यसको भित्र यो हामी एउटै अर्गनाइजेसन चलाउँदैछौँ। सो सबै होमस्टेजमा यहाँ इन्भर्टर कनेक्सन रहेछ, पावर ब्याकअप रहेछ, इन्टरनेट पनि 100 एमबिपिएसको लाइन दिइरहेको छु। अनि त्यसमा पनि दुईवटा लाइन रहेछ। सपोज कुनै दिन एउटा लाइन बिग्रियो भने पानीको कारणले अर्को लाइन चलिबस्छ। अनि जस्तो बाटोको कुरा गर्नुभयो, बाटोको लागि पनि हामी कोसिस गर्दैछौँ, बट बाटो is something which is beyond our reach. त्यो त हाम्रो एउटा नेचुरल कन्स्ट्रेन्ट हो, त्यसमा हामी बेसी गर्नु सक्दैन। तर यति हामी गर्नु सक्छौँ कि सपोज आउने बाटो कोही ल्यान्डस्लाइड भयो कि अड्क्यो भने हामी इमिडिएटली त्यो मसिनरी पठाएर त्यसलाई इमिडिएटली हामी क्लियर गर्नु सक्छौँ। त्यो हामीले त्यति कमिटमेन्ट दिनु सक्छौँ। अनि सँगै एउटा कुरा अझै म राख्न चाहन्छु कि हामी यहाँ स्ट्रिट लाइटको पनि प्रबन्ध गर्नेवाला छौँ।
पानीको लागि
अहिले किन यो अहिले पुरा अँधेरा जस्तो सिचुएसन हुन्छ राति, त त्यसको पनि काम चल्दैछ। Within a week I think त्यो पनि यो काम पनि स्ट्रिट लाइटिङको पनि काम सकिहाल्छ।
Sir, the major grievances regarding the water supply कि त्यसलाई पनि के गर्नु?
राइट, वाटर सप्लाईको पहिला मतलब जल जीवनमा यसको प्रपोजल छ, तर त्यो आउने अलिकति टाइम लाग्छ। तर त्योसम्म हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट उनीहरूको पानीको समस्या छुटाउनु लागि हामीले एउटा सोल्युसन हामीलाई दियो, किनभने पानी छैन भने यहाँ मान्छे आएर बस्नु सक्दैन। उनीहरूको लुगा धुने लागि चाहिन्छ, वासिङ गर्नु लागि, सबै लागि बेसिक कामको लागि पानी त चाहिन्छ। तर हामीले के सोच्यो भने जबसम्म पानी हुँदैन त्योसम्म मान्छे आएर यहाँ बस्नु सक्दैन। त्यो सोचेर हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट अहिलेको लागि त हामीले प्रोभिजन गरिरहेको छु फर this 8 homestays. तर लङ टर्ममा जलजीवनबाट पनि यहाँ एउटा प्रोजेक्ट आउनेवाला छ।
Hi, my name is Prem Prakash. I am CEO of Nomad Sikkim. This is a new initiative for which District Administration, my NGO Sarvhite, and many other organizations and well-meaning individuals have come together. We are trying to build India's first digital nomad village. It's a village curated for digital nomads. So there are people who are working remotely. They can work from anywhere, who want to explore different cultures. Why they can't go to a lot of places is because there is no reliable internet there. So what we have ensured in this village is that not only you get a primary internet, but a backup internet as well, because it's hilly. When it rains, fiber cables may break down. So we have a backup Wi-Fi for that as well. We have power backup. And this is, in my opinion, and in opinion of the guests who have visited this village so far, this is one of the most beautiful villages in India. So we are very sure of this initiative being a success here, and we see replication of this across Northeast on a scale, starting with Sikkim.
So are there any challenges towards this?
A lot of challenges. I mean, anything which is beautiful has encountered a lot of challenges before it reached a certain position. For instance, this village, when I came here for the first day, had shortage of water. There was no internet whatsoever. So with help of district administration, we ensured that there is more water here, more water supply. We got a new pipeline from nearest reservoir. We got cables for internet, stretched for about 7 to 8 kilometers. So a lot of challenges. Then this is a very new concept, getting everyone on board, all the 8 homestay owners, the community, ensuring that everyone understands that any group has not come here with a vested interest. For that, I think my experience of working in Sikkim for last 8 years, I have been opening libraries in different regions of Sikkim, that came in handy. And I, with my team, was able to build trust here. And now you are with me in India's first digital nomad village. You can explore it for yourself.
दशकौंदेखि आफ्नो होमस्टेज मार्फत पर्यटन क्षेत्रको विकासमा काम गरे पनि याक्तेन गाउँमा अझ पनि सडक अनि पानी जस्ता आधारभूत आवश्यकताहरू भने पूर्ति हुन नसकेको स्थानीयहरूले बताएका छन्।
र हामी पहिला 2015देखि हाम्रो डिडी सरले डोर्याएको बाटोमा आजसम्म हामी डोरिरहेको छौँ र अहिलेसम्म उहाँकै छोरीसँग, उहाँको म्याडमसँग हामी बात माऱ्यौँ र हामीले डिमान्डहरू चढायौँ। बहुत 10 सालको अन्तरालमा धेरै कुराहरूसँग हामी जोडिएर, धेरै कुराहरूसँग सङ्घर्ष गरेर आज यो जग्गामा हामी डिजिटल नोमेडसम्म पुग्ने डिडी सरको सबैभन्दा ठुलो गुण, अनि त्यहाँबाट अहिले म्याडम आउनुभयो, उहाँको पनि गुण, अनि त्यस्तै हाम्रो डिसी साहब नोमेडले पनि हामीलाई अब डोर्याएकै भन्नुपर्छ, किनभने हाम्रो जग्गामा नगर्नुभन्दा पनि 10 वर्ष बितिसकेको रुमहरूलाई रिनोभेट गर्नै पर्ने थियो। त्यो रिनोभेटमा चाहिँ अब उहाँले भन्नुभयो तपाईँहरूले गर्नैपर्छ भन्दाखेरि हाम्रोमा पैसा नहुँदा लोन गरेर पनि हामीले आफ्नो आफ्नो पैसा निकालेर एउटा रुमको दुईवटा रुमलाई 2 लाख पैसा दिएर तपाईँको गर्नुपर्ने स्थिति भएर सबैले लोन गरेर चाहिँ आज हामी यहाँसम्म पुगेको छौँ र लोन तिर्नुपर्ने र उहाँले आशा देखाउनु भएको छ कि जहिले पनि हामी टुरिस्ट दिन्छौँ, सिजन अफ सिजन भनेर हामीलाई उहाँले वचन दिनुभएको छ। अब त्यो वचन चाहिँ उहाँहरूको 100% हुनसक्छ कि सक्दैन, त्यो कुरामा अलिकति हामीलाई पनि दुःख छ र पनि हामी भरोसा गर्छौँ। आज यत्रो दुःख गरेर यत्रो होमस्टेलाई एउटा कन्भर्ट गराएर डिसी सरले अब यो एकजुट बनाउँदाखेरि हामीलाई एकदमै ठुलो आशा लाग्छ। अन्त जस्तै एमएलए म्याडम आउनुभयो र जति कुरा हामीले गरेको छौँ र गभर्मेन्टबाट पनि हामीलाई एमएलए म्याडमबाट पनि हामीलाई कुनै सहायता हुन्छ होला भनेर धेरै धेरै आशा गरेर हामी यहाँ आज एउटा कागजहरू दुईवटा चढाएको छौँ हामीले, तिनवटा चढाएको छौँ। जस्तै पानीको कुरा, छङ्गुको पानीको कुरा, जस्तै यो जग्गालाई 600 घरभन्दा बेसी चारवटा वार्ड पञ्चायत वार्डमा पानीको दुःख छ। मुनि एयरपोर्टले दिनै रात तानेको तानेकै हुँदाखेरि पानीको सोर्स निकै मुनि मुनि जाँदैछ। त्यसले गर्दा यो जग्गाको भविष्यलाई पानी चाहिँ एकदमै अधुरो भएको कारणले एकदमै हामीले बार बार लेटर पठाएको छौँ। लेटर नै अब चिठी गरेर हामीले एकदम सेक्रेटरीसम्म पुगेर किसिम गरेर हामीले नै खेदेर हाम्रो पञ्चायत बाउ हुनुहुन्छ, पञ्चायत बाउले पनि एकदमै सपोर्ट गर्नुभएको छ, गाउँको पञ्चायत रमेश गुरुङले पनि। अनि यो कुरामा अब पाइपहरू थुप्रिन थाल्यो, तर हाम्रोमा पानी आउँछ कि आउँदैन यो कुरा हामीलाई अधुरो छ। र आज पनि हामीले रिभाइजको लागि फेरि म्याडमलाई कागज चढाएको छौँ। त्यो साथमा अनि लिम्बूको कल्चर मासिँदै जाँदैछ र त्यो कल्चरको लागि चाहिँ हामीले एकदमै कसरी हुन्छ, जमिन हामी दिएर हुन्छ कि के गरेर हुन्छ, स्याङ्सन चाहिँ गरिदिनु भयो भने हामी अति यहाँको गाउँले अनि यो लिम्बू एउटा माङहिम छ, माङहिमको धरोहरलाई पनि बचाउने अनि जति पनि हाम्रो कम्युनिटी छ सुब्बाको 50-55 घर छ, तर बाँडिएर छुटिएर बसेको छ, बजारभरि बजारदेखि उकालो छरिएको छ, तर एक कट्टामा हेर्नु भने टपमा छ, तर हाम्रो सोसाइटी चाहिँ 55 घर छ सुब्बाको। र त्यसलाई बचाउनुको लागि चाहिँ हामीलाई गभर्मेन्टको सपोर्ट चाहियो। गभर्मेन्टको सपोर्ट चाहिँदाखेरि चाहिँ हाम्रो लिम्बू भवन एउटा सानो हुनु पर्यो। र यसमा के भन्नु चाहन्छु भने मेरो अब एउटा सानो कुरा राख्न चाहन्छु। आज हाम्रो नयाँ सरकार गभर्मेन्टले होमस्टे जुन चाहिँ अहिले कति लाख, 40-45 लाखको हुनसक्छ होला सायद, त्यो एउटा कसै कसैलाई यो गाउँमा आइदिएको भए चाहिँ राम्रो हुने थियो। किनभने आज यत्रो हामी दुःख गरेर चलाउनेलाई पहिला हामीले सुन्दाखेरि चाहिँ जसले चलाउँछ त्यसलाई चाहिँ हामी होमस्टे दिन्छौँ भनेर वचन दिनुभएको थियो, तर आज त्यो कुराहरू सबै भएको छैन र हामीलाई आशा छ दिनुहुन्छ होला भनेर सरकारमाथि पनि पुरा भरोसा गर्दछौँ। Thank you.
I'm Sushma Pradhan, Deputy Director, District in Charge of Pakyong. So आज हामीले एउटा फर्स्ट डिजिटल नोम्याड भिलेज जुन चाहिँ याक्तेन कोअपरेटिभ सोसाइटी हामीले एउटा भिलेज एडप्ट गर्यो। अन्त उहाँ डिसी साहब, डिस्ट्रिक्ट कलेक्टर सरको भिजनमा थियो यो गाउँलाई हामीले एडप्ट गरेर चाहिँ आज फर्स्ट डिजिटल नोम्याड लन्च गर्यो। या उहाँले म टुरिज्म विभागको भएकोले गर्दा यो 4 to 5 मन्थ्सदेखि नै यो स्पटलाई रेकी गराउनुदेखि लिएर यहाँको हरेक कर्नरदेखि लिएर फुड एन्ड बेभरेजेसदेखि फुड प्रडक्सन्सदेखि हस्पिटालिटीदेखि लिएर सबै चिजमा चाहिँ कस्तो प्रकारले हुनुपर्छ, मार्केटिङदेखि लिएर सबै उहाँहरूलाई सिकाउनुदेखि लिएर गाइड गर्नुदेखि लिएर लोन कोअपरेटिभबाट ल्याउनुदेखि एउटा एसोसिएसन कोअपरेटिभ यो याक्तेन भिलेज सोसाइटीलाई एउटा कोअपरेटिभमा ल्याउनु, ब्याङ्क ओपन गर्नुदेखि लिएर हरेक टुरिज्मको माध्यमबाट चाहिँ टुरिस्टलाई चाहिँ कसरी चाहिँ वेल फेसिलिटी दिउँ, कस्तो प्रकारले चाहिँ यसलाई अपलिफ्ट गराउँ र यो अब सायदै इन्डियाकै फर्स्ट डिजिटल नोम्याड प्लेटफर्म चाहिँ कसरी बनाउँ भनेर एकदमै 4-5 महिनादेखि हामीहरू याक्तेन भिलेज को हरेक मेम्बरसँग चाहिँ लागि परिरहेको छ। यस टुरिज्म एन्ड सिभिल एभिएसनको हाम्रो एकदमै प्रमुख Additional Chief Secretary CS Rao sir, Secretary Madam Huntela madam र सबै म्याडमहरूको गाइडेन्स पाएर नै म रात दिन यहाँनिर आएर डिसी साहबको भिजन र हाम्रो डिस्ट्रिक्ट एउटा पाक्योङ नयाँ डिस्ट्रिक्ट भएकोले गर्दा हाम्रो अनरेबल चिफ मिनिस्टर साहबले पनि भन्नुहुन्छ वान फ्यामिली वान एन्टरप्रेनर जस्तो प्रकारले अहिले हामीले यहाँनिर तपाईँले घर घरमै देख्नुभयो भने एच घरमा चाहिँ दुईजना तिनजना एन्टरप्रेनर भएर यहीँ लागिएर चाहिँ आज यो हामीले फर्स्ट डिजिटल नोम्याडको गेस्टहरू पनि आइरहेको छ। वर्ल्ड वाइडमै यो फर्स्ट हामीले लन्चिङ गरेर यो एकदमै ठुलो मैदान यसले पक्रिसकेको छ र फेमस भइसकेको छ। So we are already having lots and lots of guests out here. So this is the first village we have adopted. तर फ्युचरमा हामीले यस्तै प्रकारले होल पाक्योङ डिस्ट्रिक्टलाई नै डिसी साहबको भिजन, उहाँको लिडरसिपमा, उहाँको गाइडेन्समा हाम्रो टुरिज्म एन्ड सिभिल एभिएसनको डिपार्टमेन्टले पनि उहाँ सँगसँगै लागि परेर अन्त हाम्रो साथसाथै एरिया एमएलए म्याडम सरहरूको साथसाथमा हामीहरू एकदमै अब सेकेन्ड भिलेज चाहिँ हामी रिनक टुरिज्म सोसाइटीको हाम्रो कम्युनिटी स्टेक होल्डर्सहरूसँग अलरेडी बात भइसकेको छ। अन्त हामी पाक्योङलाई नै बिस्तारै बिस्तारै एडप्ट गरेर टुरिज्म साथसाथै डिसी साहबको भिजनको अन्डरमा अन्त मेरो सुपर सिनियर, मेरो सेक्रेटरी म्याडम, सेक्रेटरी CS Rao साहब, अन्त हाम्रो सिएम साहबको भिजन अनुसारै हामीले यो लिएर चाहिँ एकदमै हामी सक्सेसफुल भएको छ।
राज्य अनि देशकै पहिलो डिजिटल नोम्याड भिलेज घोषणा भए पश्चात याक्तेनले नयाँ पहिचान त पाएको अवश्य नै छ, तर चुनौती पनि उत्तिकै रहेको देखिन्छ। र यस्तै अन्य रिपोर्ट्स अनि स्टोरिजको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।